आज हामी राष्ट्रपति महोदयबाट प्रस्तुत सरकारको नीति र कार्यक्रममा छलफल गर्दैछौँ। समग्रमा जुन नीति र कार्यक्रम राष्ट्रपति मार्फत सरकारले संसदमा प्रस्तुत गरेको छ, यो सकारात्मक छ र जस्तो खाले आलोचना विपक्षी दलका नेता साथीहरूले गर्नुभएको छ र आफ्नो बेलामा उत्कृष्ट कुरा हामीले गरेका थियौँ, सबै कुरा अहिले बिग्रियो भने जसरी प्रस्तुत गर्नुभएको छ, त्यसमा कुनै सत्यता छैन। यद्यपि यो नीति र कार्यक्रमलाई अझ ठोस बनाउन सकिन्छ, अझ धारदार बनाउन सकिन्छ। कार्यान्वयनमा हाम्रो कार्यान्वयन क्षमता र समयमा कार्यान्वयन गर्ने पद्धतिलाई लागू गर्न सकिन्छ। यसमा सरकार गम्भीर हुनुपर्छ। समग्रमा यो नीति र कार्यक्रमले उच्चस्तरीय आर्थिक सुझावको प्रतिवेदनलाई कार्यान्वयन गर्छु भनेको छ। उच्चस्तरीय सुझाव सुधार आयोगले नेपालको अर्थतन्त्रलाई रूपान्तरण गर्न धेरै विषयमा ठोस सुझावहरू दिएको छ। त्यति यो सरकारले गर्ने हो भने धेरै कुरा अगाडि बढ्छ। त्यसैले समग्रमा सबै चिजलाई समेट्छ। त्यस्तै गरेर वित्तीय र मौद्रिक नीतिलाई सामञ्जस्यता कायम गर्ने भनेको छ। हाम्रो आर्थिक शिथिलताको एउटा कारण मौद्रिक नीति र वित्तीय नीतिमा जुन सामञ्जस्यता केही समय यता हुन सकेन, त्यसले पनि समस्या ल्याएको छ। जुन बेला मुद्रा प्रवाह सीमित गर्नुपर्ने त्यस बेलामा ज्यादा, जुन बेला बढाउनु पर्ने त्यस बेला कम। त्यसले गर्दा वित्तीय र मौद्रिक नीतिमा देखिएको असन्तुलनले पनि समस्या सृजना भएको छ। यसलाई सामञ्जस्यता ल्याउने कुरा यसले गरिरहेको छ। अर्को कुरा, हाम्रो विनियोजनमा ठुलो समस्या छ। त्यो विनियोजन भनेको प्रतिफल केन्द्रित छैन, प्राथमिकीकरण छैन। यो नीति र कार्यक्रमले प्रतिफल योग्य आयोजनामा लगानी केन्द्रित गर्छु भनेको छ। त्यस्तै गरेर अनावश्यक सरकारी संरचनालाई खारेज गर्ने या मर्ज गर्ने, गाभ्ने कुरा यसले गरेको छ। पहिला हामीले पनि यो भनेको थियौँ, बजेटमा पनि प्रस्ताव ल्यायौँ, तर यो विभिन्न स्वार्थ समूहको प्रभावमा जहिले पनि नेतृत्व त आइपर्ने र कार्यान्वयन नहुने रोगबाट यसबाट मुक्त होस् भन्ने म चाहन्छु। त्यो भयो भने धेरै अनावश्यक खर्च यसले बचाउन मद्दत गर्छ। त्यस्तै गरेर चालु खर्चलाई वाञ्छित सीमामा राख्ने यसले कुरा गरेको छ। हाम्रो समस्या भनेकै चालु खर्च बढ्दै जाने, संरचनाहरू खडा गर्दै जाने। अघि भर्खरै पनि प्रतिपक्षको नेता पूर्व प्रधानमन्त्रीले यो संरचना किन नबना, अर्को संरचना किन नबनाएको भनेर भन्नुभयो। संरचना बनाउँदैमा समस्याको समाधान हुँदैन। समस्याको समाधान गर्नको लागि काम गर्नुपर्छ, स्रोत सुनिश्चित हुनुपर्छ र त्यो काम चाहिँ लक्षित हुनुपर्छ। लक्षित उद्देश्यका साथ त्यसलाई चाहिँ अगाडि बढाएको हुनुपर्छ। त्यो भयो भने मात्रै काम हुन्छ। त्यस्तै गरेर सेक्टरल बेसिसमा हेर्दा चाहे सूचना प्रविधिको क्षेत्र होस्, पर्यटन होस्, कृषि, ऊर्जा, हरित अर्थतन्त्रलाई प्राथमिकताका साथ अगाडि बढाउने भनेको छ।
त्यस्तै गरेर चाहिँ सुशासनलाई सुनिश्चित गर्ने भनेको छ। त्यसकारण नीतिगत रूपमा हामीले यसमा विमति राख्नुपर्ने कुनै कारण छैन। मूल समस्याको जड कार्यान्वयन नै हो। कार्यान्वयन तहमा हामी सक्रिय हुनुपर्छ। अनुशासन, राज्य संरचनामा अनुशासन सुनिश्चित हुनुपर्छ। हामी पपुलिस्ट ज्यादा भएको छौँ, लोकप्रियवादको शिकार भएको छौँ। हामी विभिन्न नेताहरूले, मूल नेतादेखि विभिन्न नेताहरूले जुन हामी अभिव्यक्ति दिन्छौँ, हामी जुन समूह हाम्रो अगाडि पर्छ त्यसका सारा कुरा समाधान गरिदिन्छु भन्छौँ। ती सम्पूर्ण समस्या समाधान गर्न हामीसँग कति स्रोत छ, कति साधन छ, त्यो हामीले ख्याल गर्दैनौँ। अनि हाम्रो विश्वसनीयता घटेको छ, त्यसै कारणले घटेको छ। यदि हामीले यति हामीसँग रिसोर्सेस छ, यति साधन छ र हामीले यो वर्ष यति गर्न सक्छौँ र यो आधारमा यसलाई हामी प्राथमिकता दिन्छौँ भन्ने हो भने जनताले बुझ्छन्, नबुझ्ने कुरो छैन। हामीलाई के लाग्छ भने रिसाइहाल्छ, त्यसकारण जे सुन्न चाहन्छन् त्यही बताइदिइहाल्नुपर्छ भनेर हामी लोकप्रियतावादको मा हामी तछाड मछाड गरेर चाहिँ प्रतिस्पर्धा गरिराखेका छौँ। यसबाट हामी मुक्त हुनुपर्छ। यो नीति कार्यक्रमले लोकप्रियतावादको कुरा गरेका छैन, बरु जानेर अझ हामीले ठोस ढङ्गबाट नगर्नुपर्ने कुरा यो गर्दैनौँ, गर्न पर्ने कुरा यो गर्छौँ भन्न अझै चाहिँ हिम्मत गरेका छैन, त्यो चाहिँ म भन्न चाहन्छु। यसले अब यो सार्वजनिक संस्थानहरूको पुनर्संरचना, निजी क्षेत्रलाई हस्तान्तरण गर्ने कुरा गरेका छ। एकीकृत सामाजिक सुरक्षाको अवधारणालाई अगाडि बढाएको छ। यो अत्यन्त आवश्यक छ। सामाजिक सुरक्षा लक्षित छैन, डुप्लिकेसनहरू अत्यन्त ज्यादा छ। यसरी हामी रिसोर्सेस लक्षित जसलाई आवश्यक छ दिनैपर्छ, तर जसलाई आवश्यकता छैन त्यसलाई पनि दिने, जसले त्यो चाहिँ त्यसलाई कुनै मूल्यमान, त्यो सरकारले दिएको सहयोगलाई कुनै मूल्यमान नै मान्दैन, तैपनि दिइदिएको छ लिइदिन्छु भनेर लिन्छ। त्यसरी रिसोर्स वेस्ट गर्ने हामीलाई त्यो लग्जरी छ, त्यो सुविधा छ, छैन। त्यसकारण यो एकीकृत सामाजिक सुरक्षा मात्रै होइन, सामाजिक सुरक्षालाई लक्षित गर्ने, लक्षित समूहप्रति केन्द्रित गर्ने हिम्मत सरकारले गर्नुपर्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरी शिक्षा, स्वास्थ्य बिमामा ल्याउने, कृषिमा व्यवसायीकरण गर्ने, सहकारी क्षेत्रमा देखिएका समस्याहरूलाई समाधान गर्ने, ऊर्जा पर्यटन लगायत आयात प्रतिस्थापन गर्ने काममा सरकार लाग्ने भनेको छ। यसप्रति हामीले कुनै विमति राख्नुपर्ने आवश्यकता छैन। तर म केही चाहिँ फन्डामेन्टल कुराहरूतर्फ सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। त्यो भनेको के हो भने अवश्य पनि नीति कार्यक्रममा आम मान्छेहरूको चासो यी कुराहरू छुटे, यी कुराहरू परेनन्, सम्पूर्ण खुद्रादेखि ठुला सबै चिज चाहिँ नीति कार्यक्रममा आओस् भन्ने हाम्रो अपेक्षा हुन्छ। यो नीति र कार्यक्रम छोटो भएको छ, वास्तवमा धेरै कुराहरू त्यहाँ व्याख्या गरेर हरेक चिज इन्क्लुड गर्नुपर्ने आवश्यकता छैन। तर मूलभूत रूपमा र सेक्टर वाइज यी समस्या छन्, यसलाई यसरी हिट गर्छौँ, यो नीति हामी कार्यान्वयन गर्छौँ, त्यो नीति अनुसार यो कार्यक्रम ल्याउँछौँ भनेर ठोस ठोस कुरा गर्न चाहिँ जरुरी हुन्छ भन्ने मलाई लागेको छ। त्यसकारण केही म समालोचनात्मक र ठोस रूपमा अब सरकार कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयमा केही कुरा म राख्न चाहन्छु। यो समाजवाद उन्मुख भनेर हामी धेरै भनिरहेछौँ, सुखी नेपाली समृद्ध नेपाली पनि भनिरहेछौँ, त्यो शब्दसँग कुनै विमति छैन। तर के हुँदो रहेछ भने पार्टीगत एउटा लोगो लगाएपछि हामी जय नेपाल भन्छौँ। जय नेपाल भने त अत्यन्त उत्कृष्ट कुरा हो नि, देशको नेपालको जय होस् भने।
अब हामी सबै चाहिँ नेपालको जय भन्न चाहिँ तयार छैन, किनकि त्यो नेपाली काङ्ग्रेसवालाहरूले पहिला भन्दै। त्यसकारण राम्रो कुरा भए पनि त्यसलाई हामी चाहिँ स्वीकार गर्न तयार छौँ। कतिपय पार्टीले बढीमा चाहिँ जय जय राष्ट्र भन्नुहुन्छ, त्यो राष्ट्र कुन हो के हो अत्तो पत्तो छैन। त्यसकारण कहिलेकाहीँ एउटा पार्टीगत रूपमा एउटा स्लोगान आयो भनेदेखि त्यही ठ्याक्कै त्यसलाई स्वीकार गर्ने र भन्ने कुराहरू चाहिँ आउँदो रहेछ। त्यस विषयमा अवश्य पनि कुराकानी उठेकै हो। त्यसको मतलब यो सुखी नेपाली हुनुहुन्न, समृद्ध नेपाल हुनुहुन्न भन्ने त कुरो छैन। तर मूलभूत कुरो चाहिँ सुखी नेपाली र समृद्ध नेपाल कसरी आउँछ, त्यो कसरी चाहिँ महत्त्वपूर्ण हो कि के गर्ने के हुनुपर्छ भन्ने कुरामा त हामी एक से एक विज्ञ भइसक्यौँ। नेपालमा अभिज्ञ कोही पनि छैन। राजनीतिक दलको नेतृत्वदेखि हरेक हामी विज्ञ भइसक्यौँ। तर हाउ कसरी त्यो सम्भव छ भन्ने कुरामा हामी घोत्लिया छौँ। जति पनि अहिले यहाँ चाहिँ विचारहरू आयो, यत्रो लामो 37वटा 38वटा त यहाँ के अरे संशोधनकै नाउँमा साथीहरू चाहिँ बोल्नुभयो, प्रमुख प्रतिपक्षको नेताले चाहिँ जोरदार ढङ्गबाट आफ्नो कुराहरू राख्नुभयो। तर हाम्रो समस्याको चुरो कहाँ छ? त्यो समस्यालाई समाधान गर्ने उपायहरू के छन् भन्ने कुरातिर कसैको ध्यान गयो भन्दा गएको मैले चाहिँ पाइनँ। त्यसकारण म केही कुराहरू चाहिँ राख्न चाहन्छु। अहिलेको अर्थतन्त्रको चुनौती के हो भन्दा हामीलाई जनअपेक्षाहरू, एक्सपेक्टेसन रिभोल्युसन, महत्त्वाकांक्षा क्रान्ति, सामाजिक सञ्जालले चाहिँ महत्त्वाकांक्षा क्रान्ति सिर्जना गरेका छ। त्यो महत्त्वाकांक्षा क्रान्तिलाई अनुसार हामीसँग रिसोर्स छैन, साधन स्रोत छैन, अपेक्षा अनुसार रिसोर्सेस छैन। त्यो सबभन्दा एउटा चाहिँ प्रमुख चुनौती त्यो छ। दोस्रो चुनौती छ हाम्रो आम्दानी कम, खर्च ज्यादा छ। तेस्रो छ खर्च चाहिँ पुँजी निर्माणमा कम छ, साधारण खर्चमा ज्यादा छ। भएको खर्च पनि जहाँ पुँजी निर्माण भयो भने आर्थिक समृद्धि त्यो फराकिलो हुन्छ, बढ्छ, समृद्धि सिर्जना हुन्छ, जुन सुखी समृद्धि भने समृद्धि सिर्जना हुन्छ। तर त्यसको लागि पुँजीगत खर्च हामी चाहिँ बढाउन सकेका छैनौँ, किनभने साधारण खर्चको दायित्वहरू चाहिँ बढ्दैछ। चाहे त्यो चाहिँ वैदेशिक स्वदेशी ऋण तिर्नुपर्ने कुरा होस्, तलब भत्ताको कुरा होस्, सामाजिक सुरक्षामा हाम्रो चाहिँ जुन कमिटमेन्ट प्रतिस्पर्धा गऱ्यौँ हामीले त्यो पूर्ति गर्ने कुरा होस्, त्यो सम्पूर्ण कुरा गरिसकेपछि बाँकी जति बच्छ त्यो मात्रै हामीले पुँजीगत खर्च गर्न सक्छौँ। जबसम्म पुँजीगत खर्चको पाइ बढ्दैन, हामी राज्यद्वारा जुन लगानी हुन्छ त्यसबाट चाहिँ अपेक्षित प्रतिफल प्राप्त गर्न सक्दैनौँ। त्यस्तै गरेर अब यो मैले भने सामाजिक सुरक्षा र फिक्स दायित्वहरू चाहिँ अत्यन्त ज्यादा छ। फेरि जति पुँजीगत हामी खर्च गर्छौँ त्यो पुँजीगत खर्च चाहिँ सही ढङ्गबाट हामीले गरिरहेको छैनौँ। हुन त पूर्व प्रधानमन्त्रीले चाहिँ हामीले यो यो गऱ्यौँ ऊ गऱ्यौँ भन्नुभयो। गत बजेटलाई तपाईँले हेर्नुभयो भने हुन त हामी सबै पार्टी सबैसँग जोडिया छौँ होइन, अहिलेको हाम्रो चाहिँ प्रधानमन्त्रीको पार्टी पनि त्यहाँ जोडिया थियो, त्यही बजेट लिएर चाहिँ हामी चाहिँ अहिलेसम्म चलाइरहेछौँ। अब त्यो हेर्ने हो भने प्राथमिकता भन्ने जिरो छ। सम्पूर्ण चिज गर्ने भनेर चाहिँ मैले पहिला पनि बताएँ, सहरी विकास मन्त्रालयमा मात्रै 7,500 आयोजना, भौतिक योजनामा त्यस्तै, अरू योजनामा त्यस्तै। अनि यो कनिका छरेर प्रभाव प्रतिफल प्राप्त हुन्छ। त्यही कारणले मैले त्यसै बेला बजेटमा चाहिँ केन्द्र सरकार 3 करोडभन्दा तलको आयोजना गर्ने हुन् र ठेक्का बिना गर्नै हुन्न। अहिले के भइरहेछ, प्रदेशदेखि इभन केन्द्रसम्म पनि बिना ठेक्का आयोजना बाँड्ने, उपभोक्ताको नाउँमा उपभोक्ता होइन आफ्ना नजिकका मान्छे, नक्कली उपभोक्ता समूहले प्राथमिकताको त कुरै छोडौँ, लेनदेनसम्म हुने। प्रदेशहरूमा पनि धेरै रिपोर्ट त्यस्तो आइरहेछ। हामीले अब प्राथमिकीकरण थोरै गर्ने, पुरा गर्ने, परिणाम आउँछ। 5 वर्षको चाहिँ एक चुनावको कार्यकालमा तपाईँले ठोस ठोस कार्यक्रम गर्नुहोस् त, फुल फन्डेड त्यो आयोजनाहरू जो चाहिँ परियोजनाहरू हुन्छ त्यसमा गर्नुहोस् त, थोरै हुन्छ तर परिणाम निस्किन्छ। पाँच पाँचवटा योजना एक वर्षमा एउटा क्षेत्रमा गर्ने हो भने 5 पञ्चे 25 योजना 5 वर्षमा गर्नुहुन्छ। अर्को चुनाव आउँदाखेरि नतिजा देख्छ जनताले, एकछिन रिसाउन सक्छ, परिणाम आउँछ। भनेपछि त्यो गर्न हामी तयार हुने कि नगर्ने? म सांसद साथीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, अब यो प्राथमिकीकरणको कुनै विकल्पै छैन। पुँजीगत खर्च चाहिँ घटिरहेछ, त्यहाँमाथि पनि बेतालले हामीले चाहिँ व्यथितिले खर्च गरिरहेछौँ भनेदेखि परिणाम कहाँबाट आउँछ? यसमा गम्भीर हुनुपर्छ, आउने बजेटमा त्यस किसिमबाट चाहिँ खर्च हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ सामाजिक सुरक्षालाई अब लक्षित समुदाय केन्द्रित, जसलाई आवश्यक छ त्यसलाई हामी दिन्छौँ, राज्यले दिन्छ, सरकारले सम्बोधन गर्छ। तर जसलाई चाहिएको छैन हामीले ली ली भनेर किन थोपर्ने? यसमा त डिपार्ट गर्नै पर्छ, यसबाट अगाडि बढ्नै पर्छ। अहिले अब शिक्षाकै कुरा गर्ने हो भने यति धेरै हामीले चाहिँ अब कतिपय स्कुल खाली छ, शिक्षक ज्यादा विद्यार्थीभन्दा। अब मर्जको कुरा अघि हामी संस्थानको मर्जको कुरा गऱ्यौँ, इलिमिनेसनको कुरा गऱ्यौँ, यहाँ गर्ने कि नगर्ने? अब यत्रो हाम्रो अहिले माग पुरा गएपछि धेरै दायित्व पनि बढेको छ। त्यो दायित्व जुन सिर्जना भएको छ त्यसलाई चाहिँ सम्बोधन गर्ने हो भने स्कुलको सङ्ख्या कम गर्ने कि नगर्ने? बरु त्यसको सट्टा थोरै विद्यार्थी भएको जुन चाहिँ रिमोट ठाउँमा अथवा मेन स्कुलमा आउनलाई चाहिँ टाढा छ भने रेजिडेन्सियल फेसिलिटी दिउँ, त्यो कुरा गरोस्। हामी खान बस्न दिन्छौँ, त्यो स्कुल बन्द गर्छौँ, यहाँ चाहिँ गुणस्तरीय शिक्षा पनि दिन्छौँ, खान बस्नको समस्या हुँदैन भनेर स्कुल मर्ज गर्ने कि नगर्ने? त्यस्तै गरेर चाहिँ हस्पिटलहरू चाहिँ हामी जहाँ चाहिँ 3-4वटा गाविसलाई चाहिँ सर्भिस दिने, पालिकै पछि एउटा गर्छु भनेर बिल्डिङ मात्रै बनाएर चाहिँ छोड्नुको सट्टा त्यसलाई इक्विप्ड गर्नेतिर किन नजाने? डाक्टर, नर्सेस, इक्विपमेन्ट सहित हो नि हस्पिटल भन्ने, बिल्डिङ मात्रै हस्पिटल होइन, त्यो गर्ने कि नगर्ने? त्यसमा एउटा मेजर डिपार्चर यो सरकारले गर्नुपर्छ, अनिखेर परिणाम आउन सक्छ अनि आलोचकहरूको मुख बन्द हुन्छ भन्ने मलाई लागेको छ। त्यस्तै गरेर चाहिँ विदेशी सहयोगको कुरा गर्दा अनुदान घटिरहेछ। अब विश्व परिवेश बदलियो, विश्व परिवेश अब चाहिँ ट्रान्ज्याक्सनल भयो। अब हिजोको जस्तो यिनीहरूलाई आवश्यकता छ, हामीसँग रिसोर्सेस छ, थुप्रै छ, अलिकति दिउँ, सहयोग गरौँ, त्यो उदारता त्यो छैन। अब मैले यति दिँदा मैले कति पाउँछु, मैले तिमीहरूलाई यति दिँदा हामीले के पाउँछौँ, अब त्योतिर गयो। अब ट्रान्ज्याक्सनल बिजनेसलाई भयो, यसलाई अब चाहिँ ग्रास्प गर्नुपर्छ हाम्रो सरकारले। अब हामीले के गर्न थाल्नुपर्छ भने अब यसमा निर्भर हुन छोड्नुपर्छ। अब हामीले लगानीलाई प्राथमिकता दिनुपर्यो, नीतिले त्यो बोल्नु पर्यो, लगानीलाई प्राथमिकता दिन्छौँ। अहिले नेपालीहरू पनि सेकेन्ड जेनेरेसन मा पुगिसक्यो, सुरु सुरुको स्ट्रगलिङ फेजबाट एउटा समूह चाहिँ ग्रेजुएट भइसक्यो, उनीहरू लगानी नेपालमा गर्न तयार छ। त्यसलाई अब सहज बनाइदिउँ, ब्युरोक्रेटिक रेड टेपिजमलाई खतम गरौँ। यहाँबाट मलाई के मिल्छ, के हुन्छ मलाई भनेर हल्लाइरहने, यसलाई चाहिँ चिर्न जरुरी छ, नेतृत्वले त्यो गर्नु पर्यो कि लगानी ल्याऊ, no question ask, no waiting period, जहाँ तपाईँलाई लाग्छ लगानी गर्नुहोस्। कानुन छ, विधि छ, कानुन विधि मान्या नमान्या तपाईँले चाहिँ कार्यान्वयन गर्दा त्यहाँ कानुन मिच्यारेछ भने त्यो बेला हामी कारवाही गरौँला। तर अहिले यो त्यो भनेर अनेकौँ झमेला गरेर चाहिँ नपठाउँ। त्यसकारण अब लगानीलाई प्रायोरिटी दिउँ। अब अनुदान पाइँदैन, नोमिनल मात्रै हो, त्यसमा निर्भर हुन सकिँदैन। हामीले एमसिसी भनेर त्यत्रो उ गऱ्यौँ, त्यही पनि अब फर्किने अवस्था आयो। भनेपछि अब ऋण पनि बहुपक्षीय इन्स्टिट्युसनल ऋण लिने, त्यसको शर्तहरू कम छ, त्यस हुनाले इन्स्टिट्युसनल ऋण लिने, चिनको सहभागिताको नि ब्याङ्क छ, मेजर ब्याङ्क छ, जापानको सहभागिताको नि ब्याङ्क छ, अमेरिकन युरोपियनहरूको नि ब्याङ्क छ। त्यसकारण हामी जति सहयोग गर्न चाहनुहुन्छ you are welcome, but through multilateral banks, त्यसबाट हामी लिन तयार छौँ। प्राथमिकता हामी तोक्छौँ, कुन ठाउँ लिने, कहाँ आवश्यकता छ हामी निर्धारण गर्छौँ र हामी यसको सामा ब्याज, सहुलियतपूर्ण ऋणको सामा ब्याज समयमा तिर्छौँ। हामी त्यसमा चाहिँ अहिलेसम्म हामी इमान्दार पनि छौँ। त्यो किसिमबाट हामी जानुपर्छ भन्ने मलाई लागेको छ। अब अर्को यो जस्तो अब सेक्टर वाइज केही कुराहरू गर्दाखेरि पर्यटन सेक्टरलाई एउटा मेजर इम्प्लोइमेन्ट जेनेरेटिङ सेक्टर भनेर हामीले मानेका छौँ। त्यसमा चाहिँ हाम्रो समस्या के छ भने इन्फ्रास्ट्रक्चर समस्या छ। पूर्वाधार राम्रो सडकहरू 12 महिना चल्ने सडकहरू बनाउने हो भने त्यो कुनै यहाँको चाहिँ उसले पर्यटन बोर्डले त्यहाँ उ गरिरहनु पर्दैन, खर्च गरेर घुम्ने, यहाँ जान्छु युरोप जान्छु यहाँ ल्याउँछु भने त्यो आउने पनि होइन, के पनि होइन, बेकार कुरा हो। यहाँ राम्रो इन्फ्रास्ट्रक्चर, डिसेन्ट इन्भाइरोमेन्ट बनाउनुहोस्, आफै आउँछ। It's a beautiful country. संसारको धेरै देश म घुमेको छु, नेपाल जति यति सानो जोग्राफीमा यति धेरै विविधता र सुन्दरता कहीँ पनि छैन। They will come, तर त्यो सुविधा हामीले सुनिश्चित गर्नुपर्छ। त्यसको लागि यो यातायातमा म के भन्छु भने टिपिपी मोडलमा जाउँ, टुरिज्म सेन्टरलाई कनेक्ट गरौँ 12 महिना, जहाँ जहाँ टुरिज्म सम्भावित क्षेत्र छ त्यसलाई प्राथमिकता दिउँ। सडकमा हरेक ठाउँ पुर्याउने कुरा नगरौँ, जहाँ आवश्यकै छैन, एउटा गाडी पनि एक दिनमा आउँदैन, कुनै दिन त हप्ता दिनमा नै आउँदैन। टुरिज्म सेन्टर कनेक्ट गरौँ, प्रडक्सन सेन्टर जहाँ चाहिँ उत्पादन हब छ त्यसलाई चाहिँ 12 महिना चल्ने कनेक्ट गरौँ। अर्को चाहिँ पपुलेसन सेन्टर, सबभन्दा ज्यादा पपुलेसनले सर्भ गर्ने यस्तो सडक सञ्जाल हामी चाहिँ सुनिश्चित गऱ्यौँ भनेदेखि मलाई लाग्छ यसले चाहिँ त्यो उत्पादनलाई पनि मद्दत गर्छ, त्यहाँ जुन चाहिँ कृषि उद्योग व्यवसायलाई पनि मद्दत गर्छ, टुरिज्मलाई पनि मद्दत गर्छ। यो गर्न चाहिँ जरुरी छ। त्यसकारण प्रायोरिटी फिक्स गर्नु, सबैतिर गर्छु नभनौँ। हामीले सांसद साथीहरू हामीहरूले पनि भन्नु पर्यो यो चाहिँ सबभन्दा इम्पोर्टेन्ट हो कि होइन भन्दा हो भन्छन् जनताले। सबै ठाउँ दिन सकिन्छ, सकिँदैन। त्यसकारण यो प्राथमिकता सबभन्दा ज्यादा जनसङ्ख्याले सर्भ गर्छ, गर्छ, धार्मिक केन्द्रहरूलाई कनेक्ट गर्छ, गर्छ, पर्यटन केन्द्रलाई कनेक्ट गर्छ, गर्छ, उत्पादन केन्द्रलाई कनेक्ट गर्छ, गर्छ, त्यसमा लगानी गरौँ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ अब अर्को के गर्नु पर्यो भने कृषिमा अझै यो चाहिँ नीतिमा चाहिँ ठोस आएन। उत्पादन देखाऊ, अनुदान लिग, सुविधा लिग। यसमा यो उत्पादनमा आधारित भनेर क्लियरली आउनु पर्थ्यो। म त भोगेको उत्पादनमा आधारित भन्दा मन्त्रालयहरूमा 3 पटक कार्यविधि ल्याउँदा पुरानै कार्यविधि ल्याए। मैले त आफै पढी पढी खोइ यो बजेटमा पढे अनुसार भनेपछि बल्ल आल्टा गरेर बल्ल बल्ल त्यहाँ आयो। एउटा नेक्सस बनिसकेको छ, त्यो नेक्ससलाई तोड्न जरुरी छ। अब हामीले चक्लाबन्दी चक्लाबन्दी त्यो भनेर केही अर्थ छैन। हामीले जो उद्यमीहरू छन् तपाईँहरू चाहिँ लिजमा जग्गा लिनुहोस्, बाँझो जग्गा थुप्रो छ, दिन तयार छन्, केही न केही आउँछ, उत्पादन देखाउनुहोस्। जहाँ चाहिँ हामीलाई इम्पोर्ट सब्सटिट्युसन भनेको छ नि, हाम्रो चाहिँ फलफुलमा अझ हामी आयात गरिरहेछौँ, तरकारीमा कुनमा आयात गरिरहेछौँ, अथवा चाहिँ मासुमा आयात गरिरहेछौँ, केमा आयात गरिरहेछौँ, अथवा अन्नबालीमा आयात गरिरहेछौँ या नगदे बालीमा, जहाँ जहाँ छ यो सेक्टरमा जसले चाहिँ एउटा कमर्सियल ठुलो स्केलमा चाहिँ इन्भेस्ट गर्छ, यति उत्पादन गर्दा यति प्रतिशत हामी दिन्छौँ, तर पहिला उत्पादन गर्नुहोस्। त्यसमा मलाई यो चाहिँ ऋण दिने मोडल यो ब्याज कम गरेर पनि यो ठिक लाग्यो। तपाईँ लिनुहोस्, यो हामी जुन अनुदान दिन्छौँ त्यसबाट त्यो ब्याज तिर्नुहोस् आफै, नत्र अहिले त गलत मान्छेले त्यो चाहिँ अन्तै लगाउनलाई लिइरह पनि यो मेरो अनुभवले देखाउँछ। त्यस किसिमबाट हामी जाने हो भने मलाई लाग्छ कृषिको रूपान्तरण हुन्छ। बाटो पुर्याउने, अरू चाहिँ इनपुटहरू सिँचाइहरू पुर्याउने, अर्ग्यानिक फार्मिङलाई हामीले देशैभरि एकैताल गर्न नसके पनि पकेट पकेट अहिले चाहिँ डिमान्ड पनि बढिरहेछ, बढी पैसा तिर्न तयार छ मान्छेहरू अर्ग्यानिक उसलाई उत्पादनलाई। त्यस हुनाले हामी पकेट पकेट घोषणा गरौँ, एकैपल्ट देशैभरि गर्छु भनेर सस्टेनेबल हुँदैन। त्यसकारण यसरी हामी स्टेप वाइज लानेहरू कुराहरू चाहिँ हामीले गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ अर्को कुरा मलाई के लाग्छ भने हाम्रो चाहिँ जुन चाहिँ ग्याप छ, एक्सपेन्डिचर र इन्कमको ग्याप छ, यसमा अब चाहिँ इन्भेस्टरहरूलाई हामी के भनौँ भने कहिलेकाहीँ मैले त्यहाँ महसुस गरेँ प्रशासन तन्त्रमा अब यो राजस्वको चाहिँ दबाब छ, उठाउनु पर्यो यदि भन्यो, त्यसले गर्दाखेरि हामी कतिपय अवस्थामा कतिपय सेक्टरमा पहिल्यै ट्याक्सको कल्पना गर्छौँ। अब त्यहाँ लगानी नै गर्न आउँदैन भने ट्याक्स कहाँबाट आउँछ? त्यसकारण पहिला लगानी ल्याउने वातावरण बनाऊ। लगानी नै आएन भने कल्पनाको ट्याक्सले के गर्ने, कल्पनाको राजस्वले के गर्ने? त्यसकारण चाहिँ लगानीभित्रौँ र सर्टेन सेक्टर जहाँ चाहिँ हामी इम्पोर्ट सब्सटिट्युसन गर्नु छ र एक्सपोर्टको पनि स्कोप छ भने त्यसलाई यति वर्षसम्म हामी चाहिँ रिड्युस ट्याक्स अथवा ट्याक्स होलिडे आउनुहोस्, यति वर्षसम्म ट्याक्स लाग्दैन। कृषिमा आधारितलाई त्यो गर्दैन। त्यसले अहिले धेरै हामीले त्यहाँबाट रेभिन्यू लिएको पनि छैन, तर चाहिँ त्यो रेभिन्यूको झन्झटले यसमा के परिरहने, ट्याक्सको झन्झटले लगानी आइरहेको छैन, त्यसलाई ट्याक्स हलिडे गरिदिउँ सर्टेन इयर्ससम्म। अनि त्यो यसरी चाहिँ एक्सपान्ड गर्छ। त्यसपछि अनि पछिल्लो समयमा ट्याक्स जसरी चाहिँ मिडल इस्टमा त्यही पहिला चाहिँ बिना ट्याक्स उ गर्दै सब आयो, ट्याक्स तिर्नु पर्दैन भनेर इको सिस्टम बन्यो। अहिले ट्याक्सले पनि उनीहरू चाहिँ फर्किँदैनन्, किनभने they still make profit. त्यस कारण त्यो किसिमबाट नेपाल नगइकन हामीले इन्भेस्टमेन्ट आऊ आऊ भनेर पनि आउँदैन, हामीले चाहिँ कुनै समिट गरेर पनि आउँदैन, कुनै ठाउँ गएर आइदेऊ आइदेऊ भनेर पनि आउँदैन। त्यस कारण नेपालीहरूलाई चाहिँ यो डायस्पोरालाई पनि ट्याप गरौँ, अरू अरू जो आउँछन् त्यसलाई पनि ट्याप गरौँ। तर हामीले चाहिँ IT sector त्यस्तै गरेर हामीले चाहिँ इन्सेन्टिभ्स दिइ पनि राखेका छौँ स्टार्टअपहरूलाई, यहाँ भन्या पनि छ। त्यस्तै गरेर चाहिँ हामीले चाहिँ कृषिमा आधारित यसमा चाहिँ सेल्फ सस्टेन गर्नै पर्छ कृषि क्षेत्रमा। त्यसै मैले अनि अर्को चाहिँ सहुलियत दिने उत्पादनमा, अर्को टेरिफ। अहिले ट्रम्प त्यत्रो चाहिँ धनी देशले त हाम्रो चाहिँ अब यहाँ प्रडक्सन सेन्टर सब बाहिर गयो, टेरिफ लगाउँछु भनिरहेको छ, हामी चाहिँ महान उदार भइरहेछ। त्यस कारण सर्टेन सेक्टरमा हामी टेरिफ बढाउनै पर्छ। त्यही हुनाले मैले भ्याट भन्सारमा लगाएको कारण त्यही हो। त्यस बेला साथीहरूलाई मलाई बुझाउन गाह्रो हो, त्यसले चाहिँ स्याउ हामी यत्रो के अरे यहाँ आयात गरिरहेको छौँ, जबकि यत्रो ठुलो चाहिँ स्कोप छ नेपालमा स्याउ, आलु प्याजको त्यतै स्कोप छ, अरू पनि धेरै सेक्टरमा। टेरिफ हायर गर्नुहोस्, यताबाट अनुदान दिनुहोस्, त्यसले चाहिँ लगानीकर्ताको कस्ट कम गर्छ, कम्पिटेटिभ हुन्छ। अनि एउटा स्केल आइसकेपछि उसको स्वत कस्ट कम हुन्छ, त्यसपछि तपाईँले टेरिफ घटाए पनि फरक पर्दैन, अनुदान घटाए पनि फरक पर्दैन। यो मोडेलमा जानुपर्छ। त्यस कारण चाहिँ बजेटले यस विषयमा ठोस रूपमा चाहिँ आउनुपर्छ भन्ने मलाई लाग्छ। त्यस्तै गरेर चाहिँ अर्को मलाई के लाग्छ भने हामी समाजवाद उन्मुख उन्मुख भनिरहेछौँ। यसमा अस्ति पनि छोटमा 3 मिनट बोल्न मैले बोलेको थिएँ। किनभने समाजवाद उन्मुख उन्मुख नै यो यद्यपि संविधानमा लेखा छ, त्यसमा यहाँ लेखा छ, मेरो कुनै आपत्ति छैन, तर यो उन्मुख पनि बेकार कुरा हो। यो चाहिँ हामी समाजवादै हो, तर समाजवादको परिभाषा अब चेन्ज भइसक्यो। हिजो चाहिँ राज्यले कन्ट्रोल गर्यो भने त्यही समाजवाद हो। राज्य भने त साझा सबैको, साझा भएपछि बराबर भइगयो भन्ने मान्यता त्यो फेल भइसक्यो। त्यसकारण अहिलेको समाजवाद भयो जो चाहिँ उत्पादनमा प्रोफिसियन्ट छ, इफिसियन्ट छ, उसलाई उत्पादनको जिम्मा दियो। निजी क्षेत्र, आम नागरिक, उद्यमीहरू नै उत्पादनको लिडरसिप उनीहरूले लिन्छ। अनि त्यसबाट आएको केही चाहिँ राजस्वको एउटा हिस्सा सरकारले को वर्ग समूह, यहाँ दलितको कुरा आयो, यद्यपि शब्द छुटेछ, कार्यक्रममा आउँछ, बजेटमा आउँछ, अझ केही चाहिँ के भएर चाहिँ छुट्यो, त्यो चाहिँ छुटाउने कुरै छैन। सीमाङ्ककृत, अब त सीमाङ्ककृत गरिब गरिब दलितमा पनि सबभन्दा गरिब, मधेसको चाहिँ दलितहरू सबभन्दा समस्या, त्यसलाई टार्गेट गर्नु पर्यो। दलितमा पनि टार्गेटेड इन्टरभेन्सन गर्नु पर्यो जो चाहिँ तल परिरहेछ। अनिखेर दुर्गम ठाउँका दलितहरू, गरिबहरू, त्यस्तै अरू सेक्टर मुस्लिम होला, अनि अरू सेक्टर होला, आदिवासी जनजातिको पनि सर्टेन पकेट होला, त्यसमा अरू वर्ग समूहको पनि जो अझै गरिबीमा जीवन बिताएर होला, उनीहरूलाई हामी चाहिँ टार्गेटेड हामीले चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ। त्यसमा चाहिँ यो बजेटले यहाँ केही कुराहरू चाहिँ छुट्यो जस्तो लाग्यो छ भने त्यसलाई चाहिँ सम्बोधन अवश्य पनि गर्नेछ भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ यो मैले समाजवाद पनि, त्यसकारण जुन वर्ग समूह चाहिँ पछाडि परिरहेछ, हामी अध्यापिक अध्ययन गर्छौँ, रिसर्च गर्छौँ, कुन वर्ग चाहिँ अझै तल छ, पोभर्टी लाइनको तल छ, अझ पछाडि परिरहेछ शिक्षामा, स्वास्थ्यमा अथवा चाहिँ इन्कममा, त्यसलाई टार्गेटेड लगानी गर्ने एउटा हिस्सा तिनीहरूलाई छुट्याउँछौँ छुट्याउँछौँ छुट्याउँछौँ। त्यसकारण उत्पादन सहितको डिस्ट्रिब्युसनको नेतृत्व राज्यले गर्छ, उत्पादनको नेतृत्व निजी क्षेत्र, आम नागरिक, उद्यमीहरू, सहकारी, वाटएभर तपाईँ नाउँ दिनुहोस्, उनीहरूले गर्छ। उनीहरू नै त्यसमा इफिसियन्ट छन्, सरकार इफिसियन्ट छैन। त्यस हुनाले यो कम्बिनेसन चाहिँ उपयुक्त कम्बिनेसन हो, उत्पादन सहितको समृद्धि सहितको वितरण। त्यसले चाहिँ गरिबीको वितरण होइन, गरिबीको वितरणको समाजवाद होइन, हामी पुग्न चाहन्छौँ समृद्धि वितरण सहितको समाजवाद, त्यो हाम्रो चाहिँ लक्ष्य हो। त्यसैले समाजवाद उन्मुख भने हो भने फरक छैन, तर हामी जुन लेभलमा छौँ त्यही लेभलको समाजवाद हो। जति आम्दानी छ, आम्दानी एउटा वर्ग समूहले मात्रै खाँदैन, केही न केही हिस्सा निडी सेक्टरमा नि पुग्छ, त्यही नै हो। त्यही बाटोमा हामी जानुपर्छ। यसमा धेरै चाहिँ हामी चाहिँ यो क्लासिकल डेफिनेसन न नव उदारवादको ब्लाइन्ड हामी सपोर्ट गर्छौँ, न चाहिँ क्लासिकल समाजवादको चाहिँ हामी चाहिँ ब्लाइन्ड सपोर्ट गर्छौँ। अहिलेसम्मको अनुभवले middle path is the right path. राम्रो पार्ट चाहिँ हामी नव उदारवाद पनि लिन्छौँ, उत्पादनलाई प्रमोट गर्ने पार्ट, अनिखेर यो चाहिँ समाजवादबाट चाहिँ डिस्ट्रिब्युसन इक्वालिटीको पार्टलाई चाहिँ कसरी गर्ने भने समय सापेक्ष कुरा त्यहाँबाट गर्छौँ र ब्लेन्ड गर्छौँ। ब्लेन्डिङ हो अहिले, त्यसलाई हाम्रो कङ्ग्रेसले चाहिँ डेमोक्रेटिक सोसियलिजम भन्छ। यो के छ भने डेमोक्रेसीको फाउन्डेसनमा हामी उत्पादन पनि वृद्धि गर्छौँ, समृद्धि पनि वृद्धि गर्छौँ, समृद्धिको डिस्ट्रिब्युसन पनि हामी गर्छौँ, कुनै पनि वर्गलाई तल छोड्दैनौँ। तर एब्सोल्युट इक्वालिटी संसारमा कहिले पनि हुँदैन, न क्लासलेस सोसाइटी कहिले हुन्छ। त्यो चाहिँ के छ भने एउटा युटोपिया हो। हामी चाहिँ के छ भने कल्पनाको संसार, रियालिटीमा हुँदैन। There are investor, there are worker, there will be उद्यमी, सबै वर्ग समूह हुन्छ। तर कोही पनि अत्यन्त तल, अत्यन्त दुर्भाग्यपूर्ण जिन्दगी बित्नु पनि कोही चाहिँ अथा त्यो हुँदैन। त्यही नै हाम्रो चाहिँ फ्युचर हो, त्यही बाटोमा नेपाल जानुपर्छ। त्यसको लागि पार्टी नेतृत्वले यो चाहिँ के छ भनेदेखि पपुलिजमलाई त्याग्न तयार हुनुपर्छ। रिसोर्सेस छैन, सबै चिज गर्छु भने कहाँबाट हुन्छ? जसरी एउटा परिवारले आफ्नो जति आम्दानी छ त्यो आम्दानीको प्राथमिकीकरण गर्छ। खाना त पर्यो नि, बस्नु त पर्यो नि, लुगा लाउनु त पर्यो नि, छोराछोरीको शिक्षा स्वास्थ्य, आफ्नो शिक्षा स्वास्थ्य त हेर्नु पर्यो नि। त्यो हेरेपछि बाँकी कहाँ के गर्ने त्यसपछि मात्रै हेर्छ। त्यस्तै राज्य भने विस्तारित परिवार होइन, सरकार भने त्यसको चाहिँ नेतृत्व गर्ने संस्था होइन, यसले त्यो गर्नु पर्दैन। सबै चिज गर्छु भने यो गर्थेँ, ऊ गर्थेँ, यहाँ गर्थेँ, ऊ गर्थेँ, यो जबसम्म हामी कसैले छोड्दैनौँ हामी यही भिसियस सर्कलमा चाहिँ परिरहन्छौँ। यो गरिबीबाट माथि हामी उठ्न सक्दैनौँ, अनिखेर यो असन्तुष्टिले हामीले रोक्न सक्दैनौँ। त्यस कारण यो असन्तुष्टिलाई चाहिँ समाप्त पार्नको लागि यो गर्नु जरुरी छ। अर्को म यो चाहिँ के भन्न चाहन्छु भने त्यसबाट अनिवार्य ठेक्का लगाउनै पर्छ। प्रदेशलाई पनि हामीले पैसा दिएका छौँ, स्थानीय ठेक्का बिना कुनै पनि यो केन्द्रबाट दिने अधिकांश रिसोर्सेस केन्द्रबाट जान्छ, ठेक्का बिना हुँदैन। र जति संरचना प्रदेशहरूले सिर्जना गरिन्छ त्यो रिसोर्स बिनाको चाहिँ संरचना भने they will be responsible, त्यो केन्द्र सरकारले त्यसलाई फन्ड गर्दैन। अलि अनुशासन र ड्रास्टिक कुरा चाहिँ सिरियस कुरा अनुशासनमा राख्ने कुरा नगर्ने हो भने कहाँबाट चाहिँ प्रगति हुन्छ? यसरी जे पनि गर्छु, मान्छेहरूलाई सम्बोधन गर्नलाई हामी चाहिँ संरचना सिर्जना गर्दै जाने, त्यसले चाहिँ समाधान हुन्छ। त्यो लक्षित वर्ग समूह चाहिँ माथि उठ्छ, उठ्दैन। त्यस कारण अब यो संविधान संशोधनको कुरा भनेको छ, यसलाई पनि हामी कुरा मात्रै नगरौँ, एउटा चाहिँ होला नहोला सबैको समर्थन 2/3 प्राप्त गरौँला नगरौँला, तर हामी सिन्सियरली लागेका छौँ, लागौँ, त्यो किसिमको चाहिँ अनुभूति चाहिँ सरकारले दिनुपर्छ। र अर्को म के भन्न चाहन्छु, उड्डयनको क्षेत्रमा अहिले अन्तिममा उड्डयनको क्षेत्रमा म के देखिरहेको छु भने जबसम्म नेपाल एयरलाइन्सलाई अब निजीकरण गर्न थाल्यो भन्नुहुन्छ, अब यहाँ चाहिँ के छ भने कहाँ निजीलाई दिन थाल्यो, पिपिपी भन्यो भनेर भन्नुहुन्छ। अब राखिरहनुहोस् राखिरहनुहोस्, घाटा खाइरहनुहोस्, भएको अलिअलि पैसा पनि त्यहीँ चाहिँ बुझाइरहनुहोस्, घाटा तिरिरहनुहोस्, अनि तपाईँले चाहिँ गरिब दलित पछाडि परेको क्षेत्रलाई भएन भनेर अनि कम्प्लेन सँगसँगै हुन्छ, नचाहिने ठाउँ खर्च गरिरहने। सरकारले अहिले चलाएर कुनै एउटा चाहिँ के छ भने प्रफिटेबल संस्था चाहिँ देखाउनुहोस्, एउटा दुईवटा त्यसको चाहिँ त्यसको नेचर नै फरक भएर प्रफिट जस्तो देखियो। टेलिकम्युनिकेसन अब प्राधिकरणै घाटा छ भनेर अहिले चाहिँ श्वेतपत्र आइरहेछ भनेपछि कुनै कुनै नेचरको कारणले प्रफिट देखियो होला, होइन भने स्टेट ओनरसिपमा रहेको कुनै पनि संरचना चाहिँ स्टेटले चलाएर फेलियर भइसकेका मोडेलको पछाडि हामी किन दौडिरहेछौँ? त्यस कारण चाहिँ हामीले यत्तिकै दिने होइन, सेवा शर्त जमिन हामीले पासै गऱ्यौँ, जमिनको स्वामित्व त्यो जुन बिल्डिङ त्यो जमिनको स्वामित्व जहाँ चाहिँ पुरानो फ्याक्ट्री थियो जे थियो सरकारकै स्वामित्वमा रहन्छ, तर निजी क्षेत्रलाई इफिसियन्टली चलाउँछ भने चलाउनु दिने। त्यस कारण यो नेपाल एयरलाइन्सलाई पनि अब बहुमत सेयर कम्तीमा निजी क्षेत्रलाई नदिने हो भने एउटा विमान किन्नलाई सधैँ चाहिँ रुवाबासी बवाल वर्षौँसम्म स्क्यान्डल यो गर्यो त्यो गर्यो भने यस्तो उसमा हामी परिरहने। अहिले चाहिँ यो के अरे गल्फको रुट किन महँगो भएको छ? किन चाहिँ थाइल्यान्डमा चाहिँ के छ भने 40,000मा आवत जावत थाई एयरलाइन्सले गर्छ, त्यसपछि 3 दिन बस्न खान पनि दिन्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
म सकेँ हजुर। त्यस कारण दिन्छ भने यहाँ चाहिँ हामी किन त्यहाँ महँगो गरिरहेछ? किनभने त्यहाँ चाहिँ कामदारहरू जान्छन् नै, जति तिरेर पनि जानु पर्यो, जति तिरेर पनि आउनु पर्यो, त्यसको फाइदा त्यहाँको एयरलाइन्सहरूले लिइरहेछ। हाम्रो एयरलाइन्सको गतिले गर्दाखेरि त्यहाँ चाहिँ त्यो हाम्रो रुट हुँदा हुँदै पनि हामीले उपयोग गर्न सकेका छैनौँ। उहाँलाई हाम्रो भट्टराईजीले राम्रोसित थाहा छ। त्यसो हुनाले मलाई लाग्छ अब यो पुनर्संरचना भनेर गोलमटोलमा अब नजाउँ। पहिला मैले पनि भने अब त्यसलाई डिपार्ट गर्नुपर्छ। बहुमत सेयर एटलिस्ट निजी क्षेत्रलाई दिन्छु, उनीहरूले चलाओस्, त्यसको चाहिँ एसेटको हामी चाहिँ उ गरौँ, मूल्याङ्कन गरौँ, लायबिलिटीको मुद्दा मूल्याङ्कन गरौँ, त्यसको आधारमा फ्लोट गरौँ। त्यो भयो भने एउटा चाहिँ बुद्ध एयरले यत्रो गरिरहेछ देशभित्र, अनि यो चाहिँ यस्तो किन भइरहेछ? यो चाहिँ पब्लिक ओनरसिप, सरकारी ओनरसिपले यस्तो भएको। जतिसुकै राम्रो मान्छे ल्याउने भने पनि हाम्रो प्रवृत्ति त्यही हो, खोजी खोजी चाहिँ त्यस्तै मान्छेले ल्याउँछ। उड्डयन उहाँ चाहिँ उड्डयन प्राधिकरणको ताल त्यही छ, त्यत्रो रिसोर्सेस छ, त्यस्तो गरिरहेछ। त्यस कारण चाहिँ हामीले जहाँ हाम्रो उपस्थितिले फाइदा गर्दैन त्यहाँ उपस्थित हुने, यो पनि गर्ने त्यो पनि गर्ने, जबसम्म हामी भनिरहन्छौँ परिणाम निस्किँदैन। त्यसकारण बजेट विनियोजनमा पनि अनुशासन ल्याउँ, टार्गेटेड गरौँ, प्राथमिकीकरण गरौँ, ठेक्कामा मात्रै लगाउँ, अनिखेर चाहिँ फुल्ली फन्डेड, यो आयोजना अहिले पर्छ, फुल्ली फन्डेड हुन्छ, ठेकदारले पैसा पाउँदैन भन्ने अवस्था आउँदैन, तर समयमा पुरा गरेन भने ह्युज पेनाल्टी गर्छौँ भन्ने सुनिश्चित गर्नुपर्छ। र यो ठेक्काको कुरामा पनि पहिल्यै मोबिलाइजेसन दिनु हुँदैन, ब्याङ्क ग्यारेन्टी राखिदिनुहोस्, काम देखाउँछ, त्यहाँबाट लिएर देखाएपछि अनिखेर पेमेन्ट, ब्याङ्क ग्यारेन्टी चाहिँ सरकारले गर्ने। यो चाहिँ प्री मोबिलाइजेसन, पहिला नै पैसा 20% दिनेले बवाल भएको छ, यो पनि बन्द गर्नुपर्छ। त्यसकारण मलाई लाग्छ अलिक बोल्ड हुनु जरुरी छ। यो ठुला दल मिलेर बनाएको सरकार बनाएको छ, अनेक प्रश्न उठ्या उठ्यै छन्, यो मिलेका छैनन्, एउटा नियुक्ति निर्णय गर्न गाह्रो भएको छ, यो गभर्नरमा यस्तो भएको छ, यस्तो अवस्था हुनुहुन्न। समयमा निर्णय गर्ने, सानो चिजमा हिसाब किताब गरेर चाहिँ बस्नु भएन, प्रोफेसनल मान्छे आउन् जहाँ चाहिँ सरकारले नियुक्ति नै गर्नुपर्ने अवस्था छ, त्यसरी गरेर जाउँ र एउटा चाहिँ सकारात्मक सन्देश दिउँ कि यही देशमा केही गर्न सकिन्छ, विदेशमा चाहिँ सुन फलिरहेको छैन, म पनि विदेश बसिरहेको, तर यहाँ केही हुँदैन, बाहिर मात्रै हुन्छ भन्ने चाहिँ एउटा इम्प्रेसन परिरहेको छ। त्यस कारण युवाहरूलाई पनि हामीले उ गर्नु छ र हामीले यो चाहिँ जुन ट्रेड ग्याप छ, एक 1 निर्यात गऱ्यौँ भने 12 आयात गरिरहेको छौँ। यसलाई गर्नको लागि हामीले आफैले गर्न चाहिँ हामी चाहिँ के अरे हेलिकप्टर प्लेन चाहिँ उत्पादन गर्ने कुरा हामीले गरिरहेको छैनौँ। सामान्य जुन कुरा हामी गर्न सक्छौँ त्यो कुरा त हामी गरौँ, त्यसको लागि प्रोटेक्सन गर्नुपर्छ, संरक्षण गर्नुपर्छ, संरक्षण गरौँ, सुविधा दिनुपर्छ सुविधा दिउँ, तर देखाउनु पर्यो, परिणाम देखाएपछि पाउने यो व्यवस्था हामी चाहिँ सुनिश्चित गर्ने हो भने will move forward. त्यस कारण त्यस किसिमबाट अगाडि बढौँ भनेर म चाहिँ यहाँ निवेदन दिन चाहन्छु। त्यो भयो भने यहाँ कसैले पनि मलाई लाग्छ जतिसुकै कुरा गरे पनि हामीलाई चाहिँ प्रश्न उठाउन सक्दैन।
मान्य सदस्यको समय सकियो।
तर हामी नै अलमल परिराख्यौँ, यसो गऱ्यो भने के बन्ला, जुलुस आउँछ, यहाँ आउँछ, यस्तो त हामीलाई किन गरेको भनेर भन्छ। त्यसलाई नै सुन्ने हो भने चाहिँ हुँदैन। त्यस कारण भिजनरी लिडरसिप हुनु जरुरी छ। र म भन्छु यसलाई चाहिँ एउटा म शब्द दिन्छु, प्राग्म्याटिक पपुलिजम, जुन चाहिँ प्राग्म्याटिक होस् र दीर्घकालमा पपुलर होस्, अहिले होइन, अहिले अनपपुलर हुनसक्छ केही वर्ग समूहलाई, तर दीर्घकालमा त्यो लोकप्रिय परिणाम दिने काममा हामी जानुपर्छ, न कि इमिडिएट पपुलिजम। त्यही म चाहिँ सरकारसँग पनि अनुरोध गर्छु, त्यही सम्पूर्ण विपक्षी दल भए पनि जो भए पनि हामीले त्यो माइन्डसेट चेन्ज गरेनौँ भने सबै गर्छु अनि मैले भनेपछि सबै खुसी हुन्छन् भन्ने मान्यताले धेरै हामी चाहिँ टिक्दैनौँ। एकछिन चाहिँ अल्पकालीन फाइदा होला, दीर्घकालीनमा सबैलाई लस छ। त्यो म अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।